तपाईँलाई मैले यो सन्दर्भमा एउटा कुरा मेरो अनुभव भनिहालौँ। जति बेला हामी संविधान निर्माण गर्दै थियौँ, म संविधान मस्यौदा समितिमै थिएँ र मस्यौदा समितिमा मैले बारम्बार उठाएको कुरा के हो भने संविधान जारी भइसकेपछि जनताले अनुभूत गर्नुपर्छ, नयाँ संविधान आयो, संविधान सभाबाट संविधान जारी भयो भन्ने। त्यसको पहिलो महत्त्वपूर्ण पक्ष भनेको सुशासन हो। संविधानले यो हामीले जारी गर्ने संविधानमा सुशासनको पक्ष कमजोर छ। कमजोर सुशासनले लोकतन्त्रलाई बलियो बनाउँदैन र संविधानलाई बलियो बनाउँदैन भन्ने मैले बारम्बार भने। त्यति बेला दलका नेताहरू, संविधान मस्यौदामा भएका अलि वरिष्ठ संविधान सभाका मान्य सदस्यहरूले त्यो कुरालाई सिरियसली लिनु भएन र जसको परिणाम आज के हो भने हामीले संविधान जारी गरिसक्यौँ, चान्चुने संविधान जारी गरेनौँ। लोकतान्त्रिक संविधान जारी गऱ्यौँ, गणतन्त्रमा आधारित संविधान जारी गऱ्यौँ, धर्मनिरपेक्ष आधारित संविधान जारी गऱ्यौँ र एउटा चाहिँ के भनेदेखि व्यवस्थालाई परिवर्तन गरेर नयाँ व्यवस्थामा गयौँ। एकात्मक राज्य प्रणालीलाई हामीले परिवर्तन गरेर सङ्घात्मक राज्य प्रणालीमा गयौँ। तर पनि जनतामा अपेक्षाकृत संविधानप्रतिको जुन उत्साह हो त्यो तपाईँले भने जस्तो देखिएको छैन। नदेखिनुको कुरा के हो भने अहिले हामीले खालि के भन्दैछौँ, 3 तहको निर्वाचन सम्पन्न गऱ्यौँ, जनप्रतिनिधिहरू आफ्नो ठाउँमा काम गर्न थालेका छन्, यो उपलब्धि भनेका छौँ, त्यो ठिकै उपलब्धि, यो एउटा उपलब्धि हो। तर त्यसपछि जनताले संविधानबाट पाउने के, संविधानबाट पाउने महत्त्वपूर्ण चिज भनेको संविधानका हाम्रा संविधानवादका आधारभूत मान्यताका आधारमा भन्ने हो भने मौलिक हकको कार्यान्वयन। मौलिक हक भनेको राज्यले दिने मौलिक हक अन्तर्गत के हो भन्दा गाँस, बास, आवास, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी, यो चिज र सुशासन, ती चिजहरू पनि सुशासनमा आधारित भएर जनताले प्राप्त गरून्, यो जनताको अपेक्षा हो। तर हामीले संविधान जारी गरेको 4 महिना 4 वर्ष बित्दा हामीले कानुनी व्यवस्था त धेरै हदसम्म गरेका छौँ, तर त्यो आधारभूत तहका जनतासम्म सहज ढङ्गले अपेक्षाकृत ढङ्गले पुग्न सकेन भन्ने जनताको गुनासो छ। यसको पछाडि त अर्को महत्त्वपूर्ण कारण के छ भने संविधान जारी हुनुभन्दा अगाडि जति बेला हामीले संविधान सभाको निर्वाचन गर्दै थियौँ त्यति बेला हामी नेताहरूले, संविधान सभाका उम्मेदवारहरूले, राजनीतिक दलहरूले संविधान जारी भएपछि मुलुक स्वर्गमा जान्छ भन्ने हिसाबको प्रचार प्रसार गऱ्यौँ र जनतामा असाध्यै ठुलो आकाङ्क्षा हामीले जगायौँ। जब अत्यन्त ठुलो अपेक्षा जागृत भएपछि अपेक्षा अनुकूलको व्यवहार त्यस अनुसारको चाहिँ संविधानको कार्यान्वयन जनताको जीवनमा ठ्याक्कै प्राप्त हुने हिसाबले जुन काम गर्नु पर्थ्यो त्यो हामीले अपेक्षा गर्न सकिरहेको छैन। यद्यपि कोसिस त भइरहेछ, कोसिस केही पनि भएन भन्ने त होइन, तर पनि अपेक्षा जनताले अपेक्षा गर्नुको पछाडि के हो भने यसको महत्त्वपूर्ण पक्ष अहिले पनि पक्ष के हो भने सुशासनको कमजोरी हो। हामीले राज्य व्यवस्थामा परिवर्तन गऱ्यौँ, शासकीय व्यवस्थामा प्रणाली गऱ्यौँ, परिवर्तन गऱ्यौँ, नयाँ युगको सुरुवात गऱ्यौँ, ठिकै हो, तर त्यस अनुसारको त्योसँग सम्बन्ध राख्ने मूल पक्ष भनेको राज्य यन्त्रको सञ्चालन प्रक्रिया र प्रणाली हो। त्यो सुशासनमुखी र सुशासनयुक्त भएन, जसले हाम्रो चाहिँ राज्य प्रणालीमा परिवर्तन गर्यौँ, व्यवस्थामा परिवर्तन गर्यौँ, तर हाम्रो शासन सञ्चालन गर्ने संयन्त्रको जुन सञ्चालन गर्ने प्रणाली र प्रक्रिया छ त्यो पुरानै छ। पुरानो शासकीय सञ्चालनको प्रक्रियालाई हामीले परिवर्तन गर्न नसक्नु, पुरानो हुनु र संविधान नयाँ जारी हुनु र जनतामा अत्याधिक ठुलो चाहिँ आकाङ्क्षा चाहिँ हिजो जुन निर्माण भयो त्यसबीचको तारतम्यता मिल्न नसक्नु नै आज संविधान दिवसका दिन संविधान दिवस मनाउने सन्दर्भमा लाखौँ जनता संविधान दिवस मनाउने सन्दर्भ उत्साहका साथ आपसे आप स्वतःस्फूर्त जुन उपस्थित हुनुपर्छ, जुन उल्लास र उत्साह दिनुपर्छ, त्यसमा कमी आएको छ। अनि ठिकै हो, क्रमशः हामीले स्वास्थ्य निजी क्षेत्रमा गएको छ, निजी क्षेत्रका पनि केही बिग हाउसमा चाहिँ के भने त्यो त्यसको हातमा छ, त्यसलाई क्रमशः एकैचोटि हामी निजी क्षेत्रलाई निरुत्साहित गर्न सक्दैनौँ हामी, किनभने प्रतिस्पर्धात्मक यो चाहिँ खुल्ला बजार अर्थ प्रणालीलाई पनि अपनाउँछौँ। त्यसलाई क्रमशः स्वास्थ्यलाई, शिक्षालाई, अरू यस्ता जनताका आधारभूत सेवाहरूलाई क्रमशः राज्यले आफ्नो चाहिँ के भनेदेखि दायित्वभित्र पार्ने र क्रमशः त्यसलाई चाहिँ के भनेदेखि सहज, सरल र चाहिँ के भने सुलभ ढङ्गले चाहिँ प्राप्त गर्ने जुन बाटो अपनाउनु जुन गतिका साथ गर्नु पर्थ्यो, हामी खुजुरा मसिना साना विकास निर्माणका नाममा चाहिँ के भने एक किलोमिटर ट्र्याक खन्ने, 2 किलोमिटर चाहिँ बाटोको ग्राभेल गर्ने, यस्ता चेरमा चाहिँ अल्मलिएका छौँ, अरबौँ रुपियाँ खर्च गरेका छौँ। मन्दिरको जीर्णोद्धारमा हामीले अरबौँ रुपियाँ खर्चेका छौँ, अरू धेरै यस्ता चाहिँ उयोहरूमा अरबौँ रुपियाँ खर्चेका छौँ। तर त्यो अरबौँ रुपियाँ चाहिँ स्वास्थ्य, शिक्षा र सुरक्षा, रोजगारीको सिर्जनाका निम्ति केन्द्रीकृत भएर, राज्य केन्द्रित गरेर, शासकीय प्रणालीलाई त्यतातिर केन्द्रित गरेर र त्यसमा सुशासनमा आधारित बनाएर अब चाहिँ गर्न सकिएको छैन। मान्छे घुस खाने त्यत्तिकै छन्, भ्रष्टाचारको कुरा त्यत्तिकै छ, राजनीतिक दलभित्रको भ्रष्टीकरण त्यत्तिकै बढ्दैछ, शासन यन्त्र प्रशासन यन्त्रभित्रको भ्रष्टीकरण त्यसै बढिरहेको छ। सबभन्दा पहिला नयाँ अनुभूति दिन त राजनीतिक दलभित्रको भ्रष्टाचार, भ्रष्टीकरण, शासकीय राज्ययन्त्रका अनेकौँ निकायहरूमा हुने भ्रष्टीकरणलाई न्यूनीकरण गर्दै जनतालाई सर्वसुलभ सेवा हामीले कम्तीमा सुरु गऱ्यौँ। यति वर्षभित्रमा यो लक्ष्यका साथ हामी यो दिन सक्छौँ भन्ने एउटा अनुभूति राज्यलाई दिन हामीले अहिलेसम्म सकेनौँ। त्यो हाम्रो चाहिँ संविधानको कमजोरी भन्दा पनि संविधानमा पनि केही कमजोरी छ। संविधानले नै सुशासन भनेको जम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा गठनले नै सिङ्गो सुशासन त्यसैले धान्छ भन्ने हामी त मान्यौँ। तर शासकीय जुन शासन सञ्चालनको राज्ययन्त्र सञ्चालनको प्रक्रियालाई यो नयाँ संविधानमा पनि जोड्ने र मौलिक हकलाई त्यस अनुसार कार्यान्वयन गर्ने कुरालाई प्रमुखताका साथ लैजाने कुरामा संविधानमा पनि अलिकति केही त्रुटि छ र कार्यान्वयनमा हामीले तीन तहको सरकारको लिएको जुन कार्यान्वयन गर्नुपर्ने, जुन परिणाम दिनुपर्ने कुरामा नितान्त केही न केही रूपमा समस्या देखिएको छ, जसले गर्दा जनताले जुन हिजोको चुलिँदो आकाङ्क्षा र आजको यथार्थताको बिचको जुन अन्तर सम्बन्ध हो त्यो चाहिँ के भने उचित ढङ्गले सन्तुलित हुन सकेन, जसको कारणले आज जुन उत्साह, जुन उमङ्ग हुनुपर्ने थियो त्यो देखिएको छैन। त्यो संविधान जारी भएको बेलामा दुई तिन खाले विशिष्ट खाले अवस्था थिए। एउटा चाहिँ संविधान जारी गर्ने र नगर्ने बिचको द्वन्द्व थियो, त्यस कारणले संविधान कसरी अन्तिम बेलामा त कस्तो के हो तपाईँलाई अनुभूति भनौँ, अन्तिम अन्तिम बेलामा त संविधानमा के ठिक भयो के बेठिक भयो, यसमा के थप्नुपर्छ भन्ने कुराले मुख्य एजेन्डा बन्नुभन्दा पनि संविधान चाहिँ जारी हुन्छ कि हुन्न भन्ने एउटा चाहिँ के भनेदेखि त्यो जटिलताका बिचमा संविधान सभा फँसेको थियो। तर पनि के नयाँ संविधान पछाडि केही अपेक्षा, जनतामा के उत्साह, जुन अलिकति उमङ्ग, अलिकति त्यसले चाहिँ के भने लहर, सकारात्मक लहर ल्याउँछ भन्ने अपेक्षा थियो। त्यो केही नै भएन, जिरोमा छ त म भन्दैन। केही न केही मान्छेहरू खास गरी स्थानीय तहमा राज्यको चाहिँ के भने केन्द्रीय सरकारका थुप्रै बजेट, सेवा सुविधा स्थानीय तहमा जुन गएको छ, स्थानीय तहले थुप्रै सेवा सुविधाहरू हिजो सङ्घीय सरकारले दिने सेवा सुविधा दिएको छ। हिजो 5वटा गाउँपालिका मिलेर गाउँ विकास मिलेर आज एउटा गाउँपालिका थियो, 5वटामा हिजो 1 करोड रुपियाँ जान्थ्यो, आज त्यहाँ 15 करोड रुपियाँ जाँदैछ। त्यसले स्थानीय विकास निर्माणका बाटोघाटोका चिजहरूले चाहिँ केही न केहीले उल्लेख्य प्रगति भएको छ। तर संविधानले मान्छेले खोज्ने, संविधान मार्फत जनताले पाउने के हो भन्दा उसले मौलिक हकको ग्यारेन्टी हुने हो। मौलिक हक भनेको जुन अघि नै भनियो, स्वास्थ्य, शिक्षा, आवास, यो चाहिँ के भनेदेखि रोजगारी, सुरक्षा लगायत शुद्ध खानेपानी जस्ता चिजहरूमा राज्यको जुन मुख्य केन्द्रित हुनुपर्ने विषय चाहिँ फेरि तीन तहको छ अहिले, एउटै तहले मात्रै गरेर पनि हुँदैन। त्यसलाई व्यवस्थापन गर्ने मूल एउटा राज्यको नीति, त्यस अनुसारको एउटा छाता कानुन र त्यस अनुसारको चाहिँ के भने एउटा चाहिँ के भने संविधान कार्यान्वयन अनुगमन र एउटा शक्तिशाली राज्य संयन्त्र, अनुगमन कार्यान्वयन, त्यस अनुसारको राष्ट्रिय नीति, जुन नीतिले तिनटै सरकारलाई प्रभावित बना के अरे गाइड गर्न सकोस्, राष्ट्रिय नीति ती अनि राष्ट्रिय कानुन, त्यो तिनटै तहको सरकारलाई त्यो कानुनले गाइड गर्न सकोस् र त्यसको अनुगमन गर्ने शक्तिशाली संयन्त्र र संविधान कार्यान्वयन गर्ने एउटा राष्ट्रिय नीति हामीले अहिले बनाउनु पर्थ्यो। पछाडि बनाउनु नीति बनाउनु पर्थ्यो, कानुन बनाउनु पर्थ्यो, अनुगमन कार्यान्वयनलाई हेर्ने शक्तिशाली संयन्त्र बनाउनु पर्थ्यो, राज्यले बनाउनु पर्थ्यो र त्यसले तिनटै तहका सरकारलाई गाइड गरेर कति हामीले उपलब्धि हासिल गऱ्यौँ, प्राप्त गरेका उपलब्धिहरूको सूचाङ्कहरू, इन्डिकेटरहरू निर्धारण गर्ने र ती इन्डिकेटरहरूको समीक्षा गर्ने काम निरन्तर हरेक साल गर्न पर्ने हाम्रो आवश्यकता छ। त्यसमा हामीले राज्यले त्यो गर्न सकिरहेको छैन। मूल समस्या यहाँ छ। अझै पनि यो संविधान कार्यान्वयनका निम्ति एउटा छाता कानुन, दुई त्यो कानुन बनाउनु सबभन्दा पहिला संविधान कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण राष्ट्रिय नीति जो सबै तहका सरकारको निम्ति गाइडलाइन बन्न सकोस् र त्यसलाई कार्यान्वयन गर्ने निश्चित सूचाङ्कहरू तयार गर्नु पर्यो। त्यो सूचाङ्कहरूलाई कार्यान्वयन गर्नको निम्ति राज्यलाई जसरी हामीसँग ठुल्ठुला संवैधानिक आयोगहरू छन्, त्यो आयोग जस्तै चाहिँ कानुनद्वारा आयोग निर्माण एउटा शक्तिशाली आयोग बनाउने, त्यो आयोग सरकारकै मातहत होस्, नेपाल सरकारकै मातहतमा त्यो आयोग बनाएर त्यो आयोगले बजेट बनाउँदा पनि, बजेट कार्यान्वयन गर्दाखेरि पनि या राज्यका अरू कामहरू कार्यान्वयन गर्दाखेरि पनि त्यो आयोगले चाहिँ त्यसलाई गाइडलाइन। जसरी अहिले एउटा कुरा छ, वित्त आयोग बनेको छ, जुन संविधान निर्माणपछि वित्त आयोग गरेर तीन तहमा आर्थिक स्रोतको चाहिँ विनियोजन कसरी गरिन्छ कुनै विवाद छैन। यसले एउटा सूत्रमा गर्दै उसले सूत्र बनाएर बनाएको छ, कुन गाउँपालिका कति पैसा जानुपर्छ उसले सूत्रले भन्छ, त्यसको समीक्षा उसले गर्छ। त्यस्तै संविधान कार्यान्वयन सम्बन्धी सूत्र बनाउनु पर्यो, त्यसको अनुगमन गर्ने कार्यान्वयन गर्नको निम्ति त्यसलाई घचघच्याउने एउटा शक्तिशाली राज्य संयन्त्र निर्माण गर्नु पर्यो सरकारको मातहतमा। र बजेट बनाउनेदेखि लिएर राष्ट्रिय नीति बनाउनेदेखि लिएर स्थानीय सरकार प्रदेश सरकारले नीति बनाउँदा, बजेट बनाउँदा, कार्यक्रम तयार गर्दाखेरि, कार्यान्वयन गर्दाखेरि त्यो सूचाङ्कलाई हेरेर अगाडि बढोस् कि संविधान कार्यान्वयनमा हरेक वर्षलाई हामी यति प्रतिशत प्रतिफल प्राप्त गर्दैछौँ र 10 वर्षभित्र यति प्रतिफल प्राप्त गर्छौँ, 20 वर्षभित्र हामीले 100% प्रतिफल प्राप्त गर्छौँ। संविधान कार्यान्वयन र संविधान र संविधान कार्यान्वयन र जनताको आवश्यकताको बिचको तारतम्यता यसरी मिलाउनुपर्छ भन्ने राष्ट्रिय नीति, राष्ट्रिय कानुन, राष्ट्रिय त्यस खालको आयोग र त्यो खालका सूचाङ्कहरूको निर्माण गरेर गइयो भने हामी जनतालाई नयाँ संविधानको अनुभूति क्रमशः दिन सक्छौँ। र राष्ट्रिय नीति हामी त्यो सूचाङ्क चाहिँ 10 वर्षभित्र हामी कम्प्लिट गर्छौँ है भनेर त्यो सूचाङ्क तिनटै तहका सरकारहरूलाई चाहिँ लागू हुने किसिमको बनाइयो भने हामी संविधानलाई अझै पनि अझै उचाइका साथ संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सक्ने हामीसँग अहिले पनि आधार छन्। अहिले त्यो खालको चाहिँ के भने सम्भावना अहिलेसँग अझै पनि हामीसँग बाँकी नै छ। र संविधान चाहिँ त्यति फेल हुन्छ भन्ने म सजिलै देख्दिनँ, किनभने एक ढङ्गले संविधानका कार्यान्वयनको प्रक्रियामा आज लाखौँ मान्छेहरू समावेश भइसके, लाखौँ मान्छेहरू त्यसमा त्यो संयन्त्रमा समावेश भइसके, उनले आफ्नो ढङ्गले काम पनि सुरु गरिसके, एउटा आधार तयार भइसक्यो। जस्तो हाम्रा चाहिँ 753वटा गाउँपालिका नगरपालिका छन्, त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा जनप्रतिनिधिहरू छन्, प्रदेशमा सयौँको सङ्ख्यामा जनप्रतिनिधिहरू छन्। त्यो खालको संरचना गरेर उसले काम पनि सुरु गरिसक्यो। त्यसैले संविधान फेलै भइहाल्छ भन्ने स्थिति चाहिँ छैन। अनि काम गर्ने यो मैले भने यो सुशासनमुखी जुन राज्य संयन्त्र हामी बनाउँदैनौँ नि, त्यसका कारणले सङ्घीयतामा क्वेसन उठेको हो। अहिले पनि बिचको प्रदेश सरकार स्थानीय सरकारले गर्ने फुल फेजका कामको निम्ति पूर्णतः अहिले चाहिँ के भने यो संविधानका जुन साझा सूची अन्तर्गतका ऐनहरू कानुनहरू या त्यसका चाहिँ के अरे बाँडफाँड पूर्ण रूपमा भइसकेको छैन। फुल फेजमा उसले पनि काम गरिरहेको छैन, तर फुल फेजमा काम गर्दै जाँदा रिजल्ट प्राप्त हुन्छ र त्यो रिजल्ट चाहिँ के हुनुपर्छ भने सुशासन चाहिँ के भने सबभन्दा मुख्य कुरो चाहिँ सुशासनमा ध्यान दिनुपर्छ, ताकि कोही पनि जनता कुनै पनि कार्यालय, विभाग, मन्त्रालय, राज्य निकाय जाँदाखेरि त्यहाँबाट सरकारलाई गाली गरेर नफर्कियोस्। काम भएन या गलत काम भयो, बेठिक काम भयो, घुस खायो, यो भयो, मुद्दा चलाउनु पर्छ, पुलिसले एउटालाई कहिले मुद्दा चलाइदिँदैन, मुद्दा चलाउनु नपर्नेलाई मुद्दा चलाइदिइराखेका हुन्छ, त्यहाँ पनि सम्पूर्ण मान्छेको गुनासो। गुनासो व्यवस्थापन भनेको सुशासनको निम्ति शासकीय गुनासो व्यवस्थापन प्रणालीलाई हामीले ठिक ढङ्गले चाहिँ किन अगाडि बढाउने बित्तिकै सङ्घीयताप्रतिको प्रश्न उठ्ने अब सम्भावना छैन, किन सङ्घीयताले एउटा रूपबाट अगाडि बढिसक्यो। यो अब 1.5 वर्ष सङ्घीय र प्रादेशिक र केन्द्रीय संरचनाको चुनाव भएको भने 1.5 वर्ष नागिसक्यो, स्थानीयको त 2 वर्षभन्दा बढी भइसक्यो। त्यस कारण एउटैले आकार ग्रहण गर्दैछ। खालि हामीले के छ भने संविधानले निर्दिष्ट गरेका विषयहरूलाई नयाँ उचाइका साथ जनतालाई चाहिँ के भने सेवा प्रदान गर्ने, तीन तहका सरकारहरूले ठिक ढङ्गले चल्ने र भ्रष्टाचार अनि त्यसपछि गैर कानुनी काम, तस्करी, अनियमितता जस्ता कामहरूलाई कडाइका साथ गर्नु पर्यो नि त। यहाँ त राजनीतिक दलहरूभित्र हिजो सारा चिज गरेका मान्छेहरू चाहिँ काम गर्दैन, पेसा गर्दैन, व्यवसाय गर्दैन, आलिसान जिन्दगी बिताएको देखाएको जनताले। मरिमरि गर्नेले खाना पाएको छैन, त्यसै घुमिन्छ, त्यसले चाहिँ के नेता हुँ भन्छ, अब आलिसान जिन्दगी बिताएको देखेको छ। अफिसमा जान्छ, काम हुँदैन, भ्रष्टाचार त जहीँ तहीँ भने यो चिजबाट जनता के भने सङ्घीयताबाट विरक्त होइन कि हाम्रो शासकीय शासन सञ्चालन गर्ने प्रक्रिया र प्रणाली छ नि, त्यसमा सुधार गर्न नसकी त्यसले ल्याएका चाहिँ विकृतिहरूको कारणले मान्छे निराश हुँदै गयो। सङ्घीयतापट्टि मूल क्वेसन होइन मान्छेको, मूल प्रश्न भनेको सुशासनको कमजोरीमाथि मान्छेको प्रश्न छ, निराशा त्यहाँ छ। त्यसलाई त्यो निराशालाई अन्त्य गर्ने बित्तिकै यो संविधान र सङ्घीयताप्रतिमा जनतामा चाहिँ उत्साहको एउटा चाहिँ नयाँ रक्त सञ्चार हुन्छ।